नेपाल सरकार वैदेशिक रोजगार बोर्डको सचिवालय र रेडियो नेपालको सहकार्यमा तयार पारिएको रेडियो कार्यक्रम वैदेशिक रोजगारी।
नमस्कार, कार्यक्रम वैदेशिक रोजगारीमा हार्दिक स्वागत छ। तपाई यो कार्यक्रम रेडियो नेपालको 25वटा एफएम स्टेशन र इन्टरनेटमा www.radionepal.gov.np बाट हरेक बिहिबार बिहान 7 बजेको समाचारपछि सुन्दै आइरहनु भएको छ। व्यावसायिक, सिपयुक्त, सुरक्षित, मर्यादित एवं व्यवस्थित रोजगारी नै आजको आवश्यकता हो। यसका लागि आधिकारिक निकायहरूका महत्वपूर्ण सूचना, सन्देश र आन्तरिक तथा बाह्य श्रम रोजगार क्षेत्रका विभिन्न गतिविधि, अनुभव र प्रेरक प्रसंगहरूको जानकारी प्रदान गर्न यो कार्यक्रम तयार पारिएको हो।
आजको कार्यक्रममा मोरङ जिल्लाका प्रमुख जिल्ला अधिकारी कोशहरी निरौलासँग गरिएको रोजगार विशेष कुराकानी, पूर्व प्रस्थान अभिमुखीकरण तालिम किन आवश्यक छ, वैदेशिक रोजगार बोर्ड सचिवालयका कार्यकारी निर्देशक राजन प्रसाद श्रेष्ठद्वारा जानकारी, कार्यस्थलमा गर्नुपर्ने सचेत व्यवहार र स्वास्थ्य सुरक्षाका सावधानी के के हुन्, सन्देशमूलक सामग्री, साथमा श्रम तथा रोजगार विशेष केही खबरहरू छन्। कार्यक्रम सुनेर साथ दिनुहोला।
ल भन्नुहोस्, यहाँहरूको समस्या के के छ त?
के भन्नु गुरु, विदेश गएका छोराहरू एउटा आफै बिरामी भएर बस्या छ, झिकाउन सकिया छैन, अर्को कामै नपाएर भौतारिरहेछ, के गर्ने होला?
म त हेर्नुहोस् विदेश उड्ने दिन कुरिरहेको, पठाउनेले भाका सारेको सारै गर्छ। ग्रह दशा त लाग्यो होइन कतै?
कुरो बुझ्दा तपाईँहरूको समस्याको समाधान यहाँबाट होइन, श्रम कल सेन्टरबाट हुन्छ।
अनि त्यो श्रम कल सेन्टरमा कसरी जाने गुरु?
जानै पर्दैन नि, घरमै बसी बसी उजुरी गर्न मिल्छ, देशबाट पनि विदेशबाट पनि। एउटा नम्बर 1141, अर्को 1660 01 5330 5। यसमा फोन गर्दा पैसा पनि लाग्दैन। यति मात्र हो र इमो, भाइबर, फेसबुक, ट्विटर अनि इमेलबाट पनि गुनासो गर्न सकिन्छ।
सुरक्षित वैदेशिक रोजगार हामी सबैको सरोकार। समस्या समाधानका लागि कल सेन्टर सदा तयार। वैदेशिक रोजगार बोर्ड सचिवालयद्वारा जनहितमा जारी।
सुरुमा वैदेशिक रोजगार खबर।
वैदेशिक रोजगार विभागले इजरायल रोजगारीमा जाने कामदार छनौटका लागि लिइने अंग्रेजी भाषाको परीक्षा केन्द्र तोकेको छ। विभागले हिजो एक सूचना जारी गर्दै विभिन्न 11वटा परीक्षा केन्द्र तोकेको जानकारी गराएको हो। विभागले कलङ्कीमा रहेको एलआरआई विद्यालय, त्रिपुरेश्वरको विश्वनिकेतन उच्च मावि, रानी पोखरीको दरबार विद्यालय साधारण, नयाँ बानेश्वरको Madan Bhandari memorial college, Nobel academy, ambition academy, Koteshwor बहुमुखी क्याम्पस, गोठाटारको गान्धी आदर्श मावि, वसुन्धराको साउथ वेस्टर्न कलेज र 32 पुतलीको गोल्डन गेट इन्टरनेसनल कलेजमा परीक्षा केन्द्र तोकेको छ। रोजगारीको लागि इजरायल सरकारले अंग्रेजी भाषालाई प्राथमिकता दिएको छ। 100 पूर्णाङ्कको अंग्रेजी भाषा परीक्षामा लिखित परीक्षाको पूर्णाङ्क 80 तोकेको छ भने 40 ल्याई उत्तीर्ण हुने र दोस्रोमा बोल्ने र सुन्न सक्ने क्षमताका लागि 20 अङ्क छुट्याएको छ। इजरायल रोजगारीका लागि 9699 जनाले आवेदन दिएका छन्। त्यसमध्ये आवेदन दिनेमा 5499 जना पुरुष छन् भने 4200 महिला रहेको वैदेशिक रोजगार विभागले जनाएको छ।
वैदेशिक रोजगार ऐन 2064मा संशोधन भई वैदेशिक रोजगारीका सम्बन्धमा भएका कुनै पनि किसिमका उजुरीहरू जिल्ला स्थित प्रमुख जिल्ला अधिकारी समक्ष दिन सकिने व्यवस्था छ। हामीले मोरङ जिल्लाका प्रमुख जिल्ला अधिकारी कोशहरी निरौलालाई जिल्लामा ठगीका घटनाहरू र गुनासाहरू तपाई समक्ष आएको छ कि छैन भनेर सोधेका छौँ।
मोरङ काठमाडौँ पछिको धेरै जनसङ्ख्या भएको ठुलो जिल्ला पनि हो। दोस्रो विषय चाहिँ मान्छेहरू अब धेरै मान्छे भइसके पछाडि वैदेशिक रोजगारमा जाने चाहना हुने र त्यसलाई दुरुपयोग गरेको पनि देखिन्छ। विभिन्न बहानामा मान्छेहरूलाई ठगेको देखिन्छ। ठगेको भन्नाले विदेश पठाइदिन्छु भनेर पैसा लिने, नपठाउने, अनि यति लाग्छ भनेर लिने, नपठाउने, कहिले जर्मनी पठाउँछु भन्ने, कहिले पोल्यान्ड पठाउँछु भन्ने, होइन, कहिले मकाउ पठाउँछु भन्ने, कहिले काहीँ चाहिँ सेक्युरिटीमा लगाउन चाहिँ कतार पठाउँछु भन्ने, यो बहानामा पैसा लिने, पैसा लिए पछाडि त्यसले अर्को व्यक्तिलाई दिने, अर्को व्यक्तिले अर्को व्यक्तिलाई दिने र त्यस पछाडि यनिखेर मान्छे पनि नपठाउने, पैसा पनि फिर्ता नगर्ने प्रवृत्ति देखिएको छ। यी घटनाहरू चाहिँ मोरङमा धेरै छन् र सम्बन्धित व्यक्तिहरू अब अझै उहाँहरूसँग प्रचार प्रसार भएको छैन अथवा जानकारी भएको छैन अथवा उहाँहरूले उजुरी गर्नुपर्छ भन्ने थाहा पाउनु भएको छैन अथवा आफ्नै मान्छे हुन्, कतिपय आफ्नैबाट ठगिनु भएको हुनाले आफ्नै मान्छे हुन् नगरौँ भनेर चाहिँ गर्नु भएको छैन र काठमाडौँसम्म पुग्नुपर्ने अथवा झन्झटिला प्रक्रियाका कारणले गर्दा पनि मान्छेहरू चाहिँ उजुरी गर्न आउनु भएको छैन। तर धेरै केसहरू त्यस्तो देखिन्छ। अहिलेसम्म पनि करिब 15-20वटा भन्दा बढी चाहिँ उजुरीहरू दर्ता भएका होलान्। हामी त्यसको प्रक्रियामा मान्छेलाई बोलाउने, झिकाउने, छलफल गराउने अनि सहमति सकेसम्म सहमति गराएर पैसा फिर्ता गराउन सक्ने प्रक्रियामै लागिरहेका निरन्तर रूपमा लागिरहेका छौँ, गरिरहेका छौँ। अनि हामीलाई चाहिँ अब यो सामी परियोजनाको त्यो एउटा कर्मचारी साथीहरू स्थानीय सरकारले सञ्चालन गरेको जुन छ त्यो उहाँहरूले त्यो पनि दिनुभएको छ। त्यहाँ बसेर उहाँहरूले त्यसमा पनि सहयोग गरिरहनु भएको छ। त्यसैले सबै क्षेत्रबाट हामीलाई सजिलो सहयोग चाहिँ भएको छ। यद्यपि मान्छेहरूलाई जति समस्या परेका छन् त्यति गुनासाहरू उजुरीहरू चाहिँ अझै पनि आएको छैन जस्तो लाग्छ मलाई। वैदेशिक रोजगारमा ठगेको चाहिँ कि या जिल्ला प्रशासन कार्यालयमा प्रमुख जिल्लाधिकारीले हेर्छ या चाहिँ वैदेशिक रोजगार विभागले हेर्छ। प्रहरीमा गयो भने नि प्रहरीले सिफारिस गरेर पठाउने हो, हामीलाई पठाउनु ठिक छ। त्यसमा चाहिँ हामीले राख्ने हामी गर्छौँ र उनीहरूलाई त्यही के अरे मेलमिलाप गराएर फिर्ता गर्नुपर्ने चाहिँ फिर्ता गरिदिन्छौँ। र कुनै अब संस्थागत रूपमा त इजाजत पत्रवालाहरूले नै त्यसरी अप्ठ्यारो पारेको छ अथवा पैसा लिएको छ, दिन फिर्ता गराउनु पर्ने छ भने हामी विभाग पठाइदिन्छौँ। त्यो खालको केस चाहिँ आएको छैन हामीसँग। हामीसँग आउने भनेको चाहिँ व्यक्तिले पैसा लिने र व्यक्तिले ठगेर भागी हिँड्ने कुराहरू चाहिँ हामी कहाँ धेरै आउँछन्।
ठगीका घटनाहरू कम गर्न के गर्न सकिन्छ त? बस्ने कसरी? जिल्ला प्रशासन कार्यालय मोरङबाट हुन सक्ने सहयोगका सम्बन्धमा समेत प्रमुख जिल्ला अधिकारी कोसरी निरौला भन्नुहुन्छ।
मैले भन्ने कुरा त एउटै छ, सकेसम्म सिप सिकेर गइदिनुहोस्। तालिम तपाईँ सिप हुनुभयो भने अहिले जानुभन्दा दशौँ गुणा बढी कमाउन सक्नुहुन्छ, आत्मनिर्भर हुन सक्नुहुन्छ, प्रतिष्ठा पाउन सक्नुहुन्छ, क्षमता देखाउन सक्नुहुन्छ। एक दोस्रो कुरा यो तालिम लगायतका कुराहरूलाई अनिवार्य रूपमा गरौँ। र त्यसपछि तेस्रो कुरा भनेको बिल भरपाई बिना पैसा कसैलाई भुक्तानी नगरौँ। र कुनै कुराहरूमा समस्या पर्यो भने तपाईँहरूलाई हामी सहयोग गर्छौँ। उजुरी गर्नुपर्ने निकाय अथवा केही कहाँ छ कसो छ भनेर अल्मलिनु पर्दैन। तपाईँ कहाँ वैदेशिक रोजगारसँग भएका सबै किसिमका उजुरी हामीलाई गर्न सक्नुहुन्छ, हामीलाई गर्नुहोस्, भन्नुहोस्। अब लिखित र मौखिक अथवा अनलाइन मार्फत अथवा हाम्रा चाहिँ इमेलहरू मार्फत पनि तपाईँका उजुरी दिन सक्नुहुन्छ, पठाइदिनुहोस्। तपाईँलाई हामी आवश्यकता अनुसार सहयोग गर्न सक्छौँ, तयार छौँ, गर्छौँ। हाम्रो जिल्लाभित्र भएका सबै समस्याहरू समाधान गर्नका लागि हामी प्रयास गर्नेछौँ। अरू कुराहरू अब माथि जुन विभागबाट गर्नुपर्ने छन् त्यसका लागि पनि हामी आवश्यक समन्वय गरिदिन्छौँ। र सबैभन्दा ठुलो कुरो त हामी स्वरोजगार भएर यहीँ केही गर्न सक्ने भयौँ, त्यो सबभन्दा ठुलो कुरो। र विदेशमा जानै पर्ने भयो भने सिप सिकौँ र त्यसपछि त्यसले चाहिँ तपाईँलाई सम्मान दिन्छ। र ठगिने कुरामा सधैँभरि होसियार हौँ। ठग्न जसले पनि जसरी पनि ठग्न सक्छ, त्यो ठगाइबाट जोगिनका लागि तपाईँको सतर्कता र सचेतना महत्त्वपूर्ण विषय हो। त्यो हामीलाई पनि तपाईँले सूचना दिएर पनि सहयोग गर्न सक्नुहुन्छ। अप्ठ्यारोमा पर्नुभयो भने सूचना दिनुहोला र बाहिर जाँदाखेरि अप्ठ्यारो पर्नुभयो भने नजिकको मिसनहरूसँग समन्वय गरेर नजिकको श्रम सहचारी अथवा त्यस्ता नेपाली मिसनहरू दूतावासहरूमा सम्पर्क गरेर आफूलाई बचाउ गर्ने कुराहरू गर्नुहोला। कम्तीमा सबै कागजातहरू आफूले सही र सही किसिमले आफैसँग राख्नुहोला, अरूलाई नदिनुहोला। पासपोर्ट लगायतका कुराहरू पनि नियमित रूपमा आफ्नो जिम्मेमा राख्नुभयो भने तपाईँलाई सजिलो हुन्छ। र अप्ठ्यारो पऱ्यो भने हामी राज्यको तर्फबाट तपाईँलाई सबै किसिमको सहयोग गर्नेछौँ। हामीले गर्नुपर्ने कुराहरू धेरै छन्। हामी वैदेशिक रोजगारलाई नेपालको जिडिपीको 28% भन्दा बढी चाहिँ कुल गार्हस्थको चाहिँ पैसा आउँछ र त्यसबाट धानिएको छ भन्छौँ। त्यो क्षेत्रलाई सम्मानित बनाउने, सुरक्षित बनाउने र व्यवस्थित बनाउने कुराहरूमा सबै अङ्गहरू लाग्नुपर्ने अवस्था देखिन्छ। त्यसो गर्न सक्यौँ भने हाम्रा दाजुभाइ दिदीबहिनीहरू जो विदेशसम्म गएर काम गर्नुहुन्छ उहाँहरूको सुरक्षा हुनसक्छ, उहाँले राम्रो प्रतिफल कमाउन सक्नुहुन्छ, आय आर्जन गर्न सक्नुहुन्छ। त्यसबाट हामी अरू थप काम गर्न सक्ने अवस्थामा पुग्न सक्छौँ र त्यो सक्षमताका लागि सबै क्षेत्रले समन्वयात्मक रूपमा काम गरौँ।
मै विदेश जान्छु प्लेनमा, अब आउने मङ्सिर महिनामा। धन कमाइ ल्याउँछु सुखैमा पाल्छु, अरू जस्तो कमजोर छैन म, अरू जस्तो कमजोर छैन म।
विदेश जाने सबैले ध्यान दिनु मेरो कुरामा, पैसाको बोटा कहाँ हुन्छ च्याङ्बा, सजिलै टिप्न विदेशमा, सजिलै टिप्न विदेशमा।
के गरौँ त मैचाङ अब?
सिप सिक्नु च्याङ्बा पहिले, तालिम लिहाल अहिले, तालिम लिहाल अहिले।
सिप र अभिमुखीकरण तालिम वैदेशिक रोजगारीमा जानेहरूको लागि रक्षा कवच हो।
सिप र अभिमुखीकरण तालिम पहिला, अनि मात्रै वैदेशिक रोजगारीको बाटोमा चालौं पाइला।
वैदेशिक रोजगार बोर्डको सचिवालय।
वैदेशिक रोजगारीमा जानेहरूका लागि आवश्यक पूर्व प्रस्थान अभिमुखीकरण तालिम दिने तालिम प्रदायक संस्थाका प्रशिक्षकहरूलाई लक्षित गरेर वैदेशिक रोजगार बोर्ड सचिवालयले प्रशिक्षक प्रशिक्षण तालिम सञ्चालन गरिरहेको छ। मूलतः 2 दिने अभिमुखीकरण तालिम कसरी सञ्चालन गर्न सकिन्छ भन्ने बारेमा प्रशिक्षक प्रशिक्षण तालिममा जानकारी गराउने गरिएको छ। हामीले वैदेशिक रोजगार बोर्ड सचिवालयका कार्यकारी निर्देशक राजन प्रसाद श्रेष्ठलाई वैदेशिक रोजगारीमा जानेका लागि पूर्व प्रस्थान अभिमुखीकरण तालिम किन आवश्यक छ भनेर सोधेका छौं।
वैदेशिक रोजगार ऐन 2064 र नियमावलीले वैदेशिक रोजगारमा जाने प्रत्येक नेपाली श्रमिकहरूलाई 2 दिनको पूर्व प्रस्थान अभिमुखीकरण तालिम लिनुपर्ने बाध्यकारी व्यवस्था गरेको छ। यो किन जरुरी छ भन्दाखेरि हामीले कैलालीको मान्छे काठमाडौँ आउँदाखेरि एउटा तयारी, सामान्य एउटा तयारी, कहाँ जाने, के गर्ने, को बस्ने, कसरी जाने, कहाँ राम्रो हुन्छ, सबै तयारी गर्छ। हामी त विदेश जाँदैछौँ, अर्काको मुलुकमा जहाँ भाषा फरक छ, संस्कृति फरक छ, कानुन फरक छ, त्यस्ता मुलुकमा जाँदा पूर्ण तयारी साथ जान सकिएन भने वैदेशिक रोजगार असफल हुन्छ। त्यो कारणले गर्दाखेरि नेपाल सरकारले ऐनमै व्यवस्था गरेर नियमावलीमै ल्याएर यसलाई बाध्यकारी 2 दिनको पूर्व प्रस्थान अभिमुखीकरण तालिम लिन पर्ने व्यवस्था गरेको हो।
तालिममा मुख्य रूपले के के विषयवस्तुहरू सिकाइन्छ, सहभागीहरूलाई के कुरामा जानकारी गराइन्छ?
2 दिनमा हामीले एउटा नेपाली श्रमिक जुन देशमा वैदेशिक रोजगारको लागि जानुहुन्छ उहाँले नसिकी नहुने कुरा के हो त्यो हामी जानकारी गराउँछौँ। उदाहरणको लागि विदेशमा जाँदा हामीलाई एउटा नेपाली श्रमिकको, नेपाली दाजुभाइको जिउधन सबभन्दा बढी प्यारो हामीलाई त्यो हो। उहाँहरू जुन हिसाबले चाहिँ जानुहुन्छ त्योभन्दा राम्रो शारीरिक, मानसिक, आर्थिक हिसाबले सबल भएर फर्किनु भएको हामी हेर्न चाहन्छौँ। त्यो कारणले गर्दाखेरि हामीले 2 दिनको अभिमुखीकरण तालिममा मूलत उहाँहरूको मानसिक स्वास्थ्य, शारीरिक स्वास्थ्य, उहाँहरूको यात्राका दौरानमा उहाँहरूले चाहिँ पालना गर्नुपर्ने नियमहरू, यस्ता कुराहरू सिकाउँछौँ। उदाहरणको लागि मलेसिया जानेलाई मलेसिया विशेष त्यहाँको भाषा, कानुन, संस्कृति, त्यहाँको चाहिँ रहनसहन, त्यहाँको के गर्नुहुने के गर्न नहुने, यस्ता सबै कुराहरू सिकाउँछौँ। कतार जानेलाई कतारकै कुराहरू सिकाउँछौँ। अनि त्यो देशमा श्रम स्वीकृति लिएर काम गर्दै गर्दाखेरि आफ्नो घर छोडेर गएको हुन्छ, मानसिक रूपमा अब तनाव भयो भने त्यो तनावलाई व्यवस्थित गर्ने कसरी, कार्यस्थलमा दुर्घटनाबाट बच्न कस्ता सावधानीहरू अपनाउनु पर्छ, अथवा चाहिँ आफ्नो शारीरिक स्वास्थ्य कसरी चाहिँ राम्रो गर्ने र आफूले जुन उद्देश्यका साथ विदेशमा गएको हुन्छ पैसा कमाउन, त्यो पैसालाई सुरक्षित साथ चाहिँ कसरी स्वदेश फर्काउने, यस्ता महत्त्वपूर्ण विषयहरू त्यहाँ सिकाइन्छ। त्यति मात्रै होइन, घर छोडेदेखि ती सम्बन्धित मुलुकसम्म नपुग्दासम्म यात्राको दौरानमा उसले के गर्नुहुन्छ, के गर्नु हुँदैन, कहाँ के गर्ने, त्यो चाहिँ हामीले पहिला जस्तो भनेर होइन, श्रव्य दृश्य मार्फत देखाएर त्यसरी चाहिँ सिकाउँछौँ। त्यो कारणले गर्दा यसरी सिकेपछि यो चाहिँ उहाँहरूको लागि चाहिँ एक खालको चाहिँ सुरक्षित रूपमा बसेर फर्किने एउटा सञ्जीवनी बुटी नै हो यो। त्यही भएर प्रत्येक नेपाली श्रमिकले विदेश जान अगाडि 2 दिनको अभिमुखीकरण तालिम चाहिँ लिनुपर्छ भन्ने मेरो आग्रह हो।
पूर्व प्रस्थान अभिमुखीकरणलाई अझ प्रभावकारी बनाउने सवालमा वैदेशिक रोजगार बोर्डको सचिवालयले के प्रयास गरिरहेको छ?
हामीलाई तालिमको चाहिँ गुणस्तरका सम्बन्धमा हामीलाई विभिन्न सरोकारवाला निकायहरूबाट चाहिँ महत्त्वपूर्ण सुझावहरू प्राप्त भए। खास गरिकन प्रभावकारी हुन सकेन, यसको प्रभावकारी हुन नसक्दाखेरि मृत्यु, अङ्गभङ्ग हुने सङ्ख्या बढ्दै गइरहेछ। त्यही कारणले यसलाई प्रभावकारी रूपमा बनाउनु पर्यो भनेर चाहिँ विभिन्न सरकारी, गैर सरकारी लगायतका चाहिँ सरोकारवाला निकायहरूबाट हामीलाई महत्त्वपूर्ण सुझावहरू प्राप्त भएपछि हामीले समय सापेक्ष रूपमा यसका चाहिँ पाठ्यक्रमहरूलाई चाहिँ हामीले परिमार्जन गऱ्यौँ। पाठ्यक्रम परिमार्जन गर्दाखेरि चाहिँ एउटा श्रमिकले बुझ्नै पर्ने कुराहरू के के हुन् भन्नेलाई ध्यान दियौँ। हाम्रो लागि त सबभन्दा महत्त्वपूर्ण कुरा त हाम्रा दाजुभाइ दिदीबहिनीहरू जसरी जानुभएछ, शारीरिक, मानसिक हिसाबले, आर्थिक हिसाबले अथवा अन्य सबै हिसाबले राम्रो भएर फर्किउन् भन्ने हो नि त। त्यही भएर त्यसलाई लक्षित गरेको छ। कार्यस्थल दुर्घटना, त्यसपछि आएर चाहिँ स्ट्रेस म्यानेजमेन्टदेखि लिएर आर्थिक व्यवस्थापन कसरी गर्ने, यात्रा कसरी गर्ने, त्यो देशको भाषा, संस्कृति, कानुन लगायतका विविध विविध पक्षहरू उहाँले नबुझी नहुने कुराहरू हामीले चाहिँ त्यसमा राख्यौँ र त्यसलाई चाहिँ कार्यान्वयनमा तहमा लानलाई हामीले कानुनी आधार कार्यविधि पनि संशोधन गऱ्यौँ। बोर्डबाट त्यो स्वीकृत भइसकेपछि अहिले हामीले यहाँ काठमाडौँमा चाहिँ करिब करिब 200 जना प्रशिक्षकहरू, अभिमुखीकरण तालिम संस्थाका प्रशिक्षकहरूलाई हामीले चाहिँ ओरिएन्टेसन पनि गऱ्यौँ र अहिले नयाँ ढङ्गको यो जुन पाठ्यक्रम आएको छ त्यसलाई कार्यान्वयन गर्नलाई हामीले चाहिँ नि प्रदेश तहमा चाहिँ प्रशिक्षक प्रशिक्षण भनेर कार्यक्रम भनेर सञ्चालन गरेका छौँ र त्यो प्रदेश 1बाट सुरु भएको छ। हामीले प्रदेश 1मा 25 जनाको चाहिँ तालिम सम्पन्न गऱ्यौँ। प्रदेश 2, 3, 4 गर्दै क्रमशः हामी सबै प्रदेशहरूमा प्रशिक्षक उत्पादन गर्छौँ। यो पाठ्यक्रम आधारित भएर दक्ष प्रशिक्षक उत्पादन भइसकेपछि ती प्रशिक्षक मार्फत विदेश जाने श्रमिक दाजुभाइ दिदी बहिनीहरूलाई राम्रोसँग 2 दिन सिकाएर चाहिँ हामी पठाउँछौँ, ताकि अघि मैले भने हाम्रा ती उद्देश्यहरू, हाम्रा दाजुभाइ दिदीबहिनीहरू सकुशल फर्क्युन्, अलिकति पैसा थप सिप लिएर फर्क्यौँ र स्वदेशमा स्वरोजगारी मार्फत रोजगारका अवसरहरू वृद्धि गरून् भन्ने हाम्रो उद्देश्य हो। त्यसरी हामी अगाडि बढिरहेछौँ।
वैदेशिक रोजगारीमा गरिने प्राय कामहरू स्वास्थ्यका दृष्टिकोणले जोखिमयुक्त हुन्छन्।
कार्यस्थलमा गर्ने सचेत व्यवहार र स्वास्थ्य सुरक्षाका सावधानीले धेरै जोखिम कम गर्न सकिन्छ। एकैछिन एउटा सन्देशमूलक सामग्री सुनौ है त।
जुनसुकै पेसामा जोखिम हुन्छ नै, फरक यति हो, कुनैमा कम, कुनैमा बढी। तपाईले विदेशमा गर्ने प्राय काम स्वास्थ्यका दृष्टिकोणले जोखिमयुक्त हुन्छन्। कार्यस्थलमा हुने जोखिमले गर्दा तपाईलाई क्यान्सर, छाला, नसा, मांसपेशी तथा हड्डी, श्वास प्रश्वास सम्बन्धी रोग लाग्नुका साथै दुर्घटना, चोटपटक, अङ्गभङ्ग भई मृत्यु समेत हुन सक्छ। यस्ता रोग तथा दुर्घटनाबाट बच्न तपाईले आफ्नो कामको प्रकृति अनुसार स्वास्थ्य सुरक्षाका उपायहरू अपनाउनु आवश्यक हुन्छ। तपाई यदि निर्माण तथा कल कारखानाको काम गर्न जाँदै हुनुहुन्छ भने कार्यस्थलमा अपनाउनु पर्ने सुरक्षा सम्बन्धी सबै नियमहरूको जानकारी लिएर त्यसको पूर्ण पालना गर्नुहोस्। कामको प्रकृति बमोजिम हेलमेट, मास्क, चस्मा, पन्जा, बुट, सुरक्षित कपडा तथा सुरक्षा पेटीको अनिवार्य प्रयोग गर्नुहोस्। पूर्ण रूपमा दक्ष भएपछि मात्रै मेसिन तथा उपकरणहरूको प्रयोग गर्नुहोस्। तपाई यदि कृषि तथा पशुपालनको क्षेत्रमा काम गर्न जाँदै हुनुहुन्छ भने कृषिजन्य औजार, उपकरण तथा कीटनाशक विषादीहरूको प्रयोग गर्दा सावधानी अपनाउनुहोस्। काम गर्दा लामखुट्टे, किरा फट्याङ्ग्रा तथा सर्पहरूको टोकाइबाट बच्न शरीर ढाक्ने उपयुक्त कपडा तथा जुत्ताको प्रयोग गर्नुहोस्। तपाई यदि घरेलु कामदार वा सुरक्षा गार्डका रूपमा जाँदै हुनुहुन्छ भने लामो समयसम्म उभिएर वा निहुरेर काम गर्नु परेमा बीचबीचमा आराम गर्ने गर्नुहोस्। कार्यस्थलमा शारीरिक, मानसिक तथा यौनजन्य हिंसाको खतरा महसुस भएमा आफ्ना साथीभाइ, घर परिवार, सुरक्षा निकाय तथा त्यहाँ स्थित नेपाली राजदूतावासलाई तत्काल जानकारी गराउनुहोस्। तपाई यदि सवारी चालकका रूपमा जाँदै हुनुहुन्छ भने सम्बन्धित देशको ट्राफिक नियमको बारेमा थप जानकारी लिई त्यसको सदैव पालना गर्नुहोस्। सवारी साधन चलाउँदा मद्यपान तथा लागू औषधको प्रयोग गर्दै नगर्नुहोस्। याद राख्नुहोस्, कामको प्रकृति अनुसार जोखिम तथा बच्ने उपायहरू फरक फरक हुने भएकोले आफ्नो काम अनुसार सुरक्षा नियम तथा विधिको सधैँ पूर्ण पालना गर्नुपर्दछ। कुनै पनि व्यवसायमा संलग्न रहँदा यी कुरामा पनि ध्यान दिनुपर्दछ। दैनिक 6 देखि 8 घण्टा सुत्नुहोस्। काम गर्दा बीचबीचमा आराम गर्नुहोस्। तनाव, चिन्ता तथा अधिक थकान भएका बेला जोखिमयुक्त काम नगर्नुहोस्। व्यक्तिगत सरसफाई तथा स्वस्थकर खानपानमा विशेष ध्यान दिनुहोस्। उच्च तापमानमा काम गर्दा शरीरको तापक्रमका साथै शरीरमा पानीको मात्रा सन्तुलनमा राख्न उपलब्ध भएसम्म शीतल ठाउँमा बस्ने र पर्याप्त पानीसँगै झोल पदार्थ पनि पिउनुहोस्। कार्यस्थलमा कुनै पनि प्रकारको स्वास्थ्य सम्बन्धी असहजता भएमा आफ्ना साथीभाइ र सुपरभाइजरलाई जानकारी गराई तुरुन्तै स्वास्थ्य परीक्षण गराउनुहोस्। याद राख्नुहोस्, स्वास्थ्य नै तपाईको पहिलो धन हो। विदेशबाट फर्कँदा परिवारले तपाईलाई स्वस्थ र तन्दुरुस्त देख्न चाहन्छन्।
आजलाई कार्यक्रमको समय सकिने लाग्यो। अर्को हप्ता पनि वैदेशिक रोजगार सम्बन्धी सामग्रीहरू सुनाउन आउने नै छौं। यो कार्यक्रम तपाईले रेडियो नेपालको प्रादेशिक प्रसारण केन्द्र बर्दिवासबाट आइतबार बेलुकी 5:30 बजे मैथिली भाषामा समेत सुन्न सक्नुहुनेछ। लौ त, कार्यक्रमबाट संयोजक अमर ध्वज लामा, सहकर्मी सम्झना गौतम, हेमन्त उप्रेती, अच्युत अर्याल सहित मनुका कुँवरलाई आज्ञा दिनुहोस्। नमस्ते।